वर्षासँगै आएको बाढीले पृथ्वी राजमार्ग बिहानदेखि अवरुद्ध बनेको थियो, जो केही समय अघि सुचारू भएको छ। राजमार्ग अन्तर्गत मुग्लिन नजिकैको सिमलधारामा पहिरो जाँदा यातायात बिहानदेखि ठप्प बनेको थियो। बिहान 7 बजे गएको पहिरोका कारण राजधानी भित्रिने र बाहिरिने सयौं सवारी साधन बाटामा अलपत्र परेका थिए र केही समय अगाडि सडक सुचारू भएको छ। यस विषयमा थप जानकारी दिन अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता विनोद श्रेष्ठ। पहिरो कसरी हटाइयो विनोद? यातायात कति बेलादेखि सुचारू भएको हो?
बिहान करिब 7 बजे आएको पहिरोले गर्दाखेरि काठमाडौँ भित्र नै र काठमाडौँबाट बाहिर आउने सवारी साधनहरू अल्पत्र परेको थियो र भरतपुरबाट तत्कालै डोजर मुग्लिन बजार ल्याइसकेपछि त्यो डोजरले ठाउँ ठाउँको सानोतिनो पहिरोहरू हटाउँदै हटाउँदै त्यहाँ यातायात सुचारू गरेको हो।
बिहान 7 बजेदेखि यति बेलासम्म करिब 2 बजेसम्म अवरुद्ध बनेको सडकमा कति सवारी साधन फँसेका थिए अनि त्यसलाई तपाईँले भरतपुर डोजर आयो भन्नुभयो, कतिवटा डोजरले त्यो बाटो सफा गरेर सुचारू बनाएको हो?
बिहान 7 बजे गएको पहिरो हटाउन झन्डै झन्डै 3 घन्टा जति समय लगायो, किनकि ठाउँ ठाउँमा पनि पहिरो गएको हुँदाले सफा ठाउँ ठाउँको पहिरो हटाउँदै आउँदै गर्दाखेरि डोजरलाई मुग्लिनसम्म आइपुग्न केही समय लागेको हो।
त्यो ठाउँको अवस्थाको विषयमा जानकारी गराउनुहोस् न। सिमलधारा कस्तो ठाउँ हो भौगोलिक रूपमा, त्यो कति माथिबाट पहिरो खसेको हो र अब फेरि थप पहिरोको जोखिम छ कि छैन? आजलाई त त्यो समस्या टरेको छ, तर फेरि पनि त्यस नजिकैको कृष्णभिर त 4-5 वर्ष अगाडिसम्म पटक पटक बगिरहन्थ्यो, त्यसलाई स्थायी रूपमा तारजाली गरेपछि अब चाहिँ त्यहाँनिर प्रकोप छैन। त्यसै गरी अब यो सिमलधाराको चाहिँ भौगोलिक बनावट कस्तो छ?
यो सिमलधारा मुग्लिनदेखि लगभग 200 मिटरको दूरीमा मात्रै रहेको छ। यो मुग्लिनदेखि करिब 7 किलोमिटरको माथि जुन तामिन भन्ने एउटा गाउँ छ, त्यहाँ जानको लागि एउटा ग्रामीण सडक खनिएको थियो। त्यो ग्रामीण सडकमा जहाँ चाहिँ पानी पर्दाखेरि त्यहाँको भेलले चाहिँ त्यहाँको माटोहरू बगाएर पृथ्वी राजमार्गमा चाहिँ ल्याउने बारम्बार भइरहने समस्या चाहिँ रहँदै आएको छ।
हुन्छ विनोद, जानकारीका लागि धन्यवाद। पृथ्वी राजमार्गको मुग्लिन नजिकै 200 मिटर मात्रै नजिकै सिमलधारामा पहिरो जाँदा बिहान 7 बजेदेखि पृथ्वी राजमार्ग अवरुद्ध बनेको थियो र सयौं सवारी साधन बाटोमा अलपत्र परेका थिए। भरतपुरबाट आएको डोजरले पहिरोले थुपारेको माटो पन्साएपछि केही समय अगाडि सडकलाई सुचारू गरिएको छ। त्यसको विषयमा हामीलाई विस्तृत रूपमा जानकारी गराउँदै हुनुहुन्थ्यो मुग्लिनबाट संवाददाता विनोद श्रेष्ठले।